यो भिडियो हेर्न सक्नुहुन्छ, यो भाइको यस्तो कला यो दमदार रूपले प्रस्तुत भएको छ। यो 2074तिरको भिडियो, 74-75तिरको भिडियो होला सायद। यो भिडियोमा सोधिएका अधिकांश उत्तरहरू त्यति बेलाको परिवेशसँग मिल्न जान्छ। तथापि यो भाइको यस्तो कला देखेर चाहिँ एउटा भिडियो बनाउनै मन लाग्यो क्या। यो भिडियो हेरौँ न सबैजना। ल सुरु गरौँ है त।
नेपालको प्रधानमन्त्री को हो?
खड्गप्रसाद ओली।
अनि नेपालको राष्ट्रपति?
विद्यादेवी भण्डारी।
सभामुख?
कृष्णबहादुर महरा।
उपसभामुख?
शिवमाया तुम्बाहाम्फे।
अनि ऊर्जा मन्त्री?
वर्षमान पुन।
वर्षमान पुन।
खेलकुद मन्त्री?
जगतबहादुर विश्वकर्मा।
खानेपानी मन्त्री?
बिना मगर।
हेर्नु है।
पर्यटन मन्त्री?
रविन्द्र अधिकारी।
अनि सञ्चार मन्त्री?
गोकुल बास्कोटा।
अनि नेपालको क्षेत्रफल कति छ?
1,47,181 वर्ग किलोमिटर।
अहिले 516 भएको हो।
नेपालको कुल जनसङ्ख्या कति छ?
2,64,94,504।
यो चाहिँ 68 सालको जनगणना अनुसार
नेपालमा कतिवटा प्रदेश छ?
7।
भन। ठिक छ त्यो।
प्रदेश नम्बर 1मा कतिवटा जिल्ला छन्?
14।
प्रदेश नम्बर 2मा?
8।
3 नम्बरमा?
13।
4 नम्बरमा?
12। 11।
आफूले मूल्याङ्कन गर्नु होला है आफूलाई।
5 नम्बरमा?
12।
6 नम्बरमा?
10।
7 नम्बरमा?
9।
वाह वाह वाह।
प्रदेश नम्बर 3 को क्षेत्रफल कति छ?
20,300।
अनि नेपालको हिमाली क्षेत्रले कति प्रतिशत ओगटेको छ?
15।
पहाडी प्रदेशले?
68।
तराई प्रदेशले?
17।
खायो यार भाइले कसम।
अनि प्रदेश नम्बर 1 यो के अरे राजधानी थाहा छ? राजधानी प्रदेशको?
विराटनगर।
प्रदेश नम्बर 1 को?
विराटनगर।
2 नम्बरको?
जनकपुर।
3 नम्बरको?
मकवानपुर हेटौडा।
4 नम्बरको?
पोखरा।
5 नम्बरको?
रूपेन्दही।
रुपेन्द्रजी
6 नम्बरको?
सुर्खेत।
7 नम्बरको?
कैलाली।
के अरे कडा छ है।
कडा छ केटा।
नेपालमा कतिवटा जिल्ला छन्?
77।
नेपालमा जम्मा स्थानीय तह कतिवटा छ?
753।
महानगरपालिका?
6वटा।
उपमहानगरपालिका?
11।
जम्मा गाउँपालिका कतिवटा?
भाइले मलाई पसिना छुटाइदियो यार।
460।
नगरपालिका थाहा छ?
276।
केटो त कडा रहेछ त।
लास्टै कडा निस्क्यो है भाइ।
संविधानको बारेमा थाहा छ?
खान्छ यो भाइले एक न एक दिन चाहिँ देश खान्छ।
नेपालको संविधान कहिले जारी भयो?
2072 6 महिना 3 गते।
अहिले यस्तो छ।
अनुसूची कतिवटा छ थाहा छ?
संविधानको 9।
अनुसूची। अनि भाग?
35।
अनि धारा कतिवटा छ?
308।
अनि
सार्कमा कतिवटा राष्ट्रहरू छन्?
8।
के के हुन्? फर्मुला थाहा छ?
बनेपामा भागु हस्सु।
आफै बनाएको है क्या।
नाम भन्नु त ल।
बङ्गलादेश, नेपाल, पाकिस्तान, मालदिप, भारत, भुटान, अफगानिस्तान, श्रीलङ्का।
धेरै कुरा सिक्न सक्नुहुन्छ है यो भिडियोबाट, तपाईँहरूलाई पनि थाहा छैन।
केटोले कडा दियो त। नेपालको पहिलो प्रधानमन्त्री थाहा छ?
भीमसेन थापा।
त्योभन्दा अगाडि राणा शासनकालमा?
काजी कालु पाँडे, काजी दामोदर पाँडे, भीमसेन थापा, रङ्गनाथ पौडेल, चौतारी पुष्कर शाह,
त्यसपछि
है
रञ्जन पाँडे, फत्केजङ शाह।
लास्टै कडा रहेछ यार भाइ।
लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भयो?
1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन।
27
लक्ष्मीप्रसाद देवकोटा कुन कवि हुन्?
महाकवि।
महाकवि हुन्। अनि आदिकवि चाहिँ को?
भानुभक्त आचार्य।
आशु कवि?
शम्भु प्रसाद ढुङ्गेल।
ढुङ्गेल
युग कवि?
सिद्धिचरण।
सिद्धिचरण श्रेष्ठ।
युग कवि?
सिद्धिचरण श्रेष्ठ।
राष्ट्रकवि?
माधव प्रसाद घिमिरे।
युवा कवि?
मोतीराम भट्ट।
महाकवि?
लक्ष्मीप्रसाद देवकोटा।
आधुनिक कवि?
गोपाल प्रसाद रिमाल।
वाह वाह वाह, माने यार मैले।
सगरमाथाको हाइट थाहा छ?
8848 मिटर।
अनि सगरमाथामा पहिलो चढ्ने व्यक्ति थाहा छ?
अहिले अलिक थपिएको छ।
तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी।
अनि महिला विश्वको?
थपिएको 0.86 छ।
जुनको ताबेई जापान।
अनि नेपालको चाहिँ?
नेपालको पासाङ लामा शेर्पा।
कहिले चढेको थाहा छ?
2050 साल 10 महिना 10 गते, वैशाख 10 गते।
गुड।
वैशाख 10 गते। विदेशी पहिलो महिला थाहा छ? को?
जुनको तारिक।
कुन देशको?
जापान।
जापान।
Liberia 829।
अनि नेपालको नायिका थाहा छ? नेपालको सगरमाथा पहिलो चढ्ने।
निशा अधिकारी।
याद गर्नु होला है तपाईँहरू पनि।
विदेशको बारेमा थाहा छ होला नि? अमेरिकाको राष्ट्रपति को?
Donald Trump.
Donald Trump कहाँ बस्छ?
White House.
White हाउसमा। भारतको प्रधानमन्त्री?
व्हाइट हाउसमा।
Narendra Modi.
उसको वास्तविक नाम के हो?
Narendra Damodar Modi.
होट।
कतिजनालाई थाहा थिएन होला।
बङ्गलादेशको प्रधानमन्त्री थाहा छ?
Sheikh Hasina.
भुटानको प्रधानमन्त्री?
शेख हसिना उडिसकेन अस्ति।
Tshering Tobgay.
चिनको राष्ट्रपति थाहा छ?
Xi Jinping.
मालदिप्सको राष्ट्रपति?
Abdulla Yameen Abdullah Gayoom.
अनि अफगानिस्तानको प्रधानमन्त्री थाहा छ?
राष्ट्रपति अशरफ घानी।
राष्ट्रपति थाहा छ? हो। अनि जलस्रोतले धनी देश कुन हो पहिलो?
पहिलो ब्राजिल र अहिलेको नेपाल।
दोस्रो नेपाल।
यो चाहिँ
विश्वको सबभन्दा लामो नदी कुन हो?
नाइल।
नेपालको चाहिँ?
कर्णाली।
गुड।
अनि ठुलो नेपालको?
कोशी।
अनि गहिरो चाहिँ?
गण्डकी।
गुड। कडा छ है भाइ।
अनि रानाताल कहाँ पर्छ?
मुगु जिल्लामा।
अनि फेवाताल?
कास्की।
ए बाबा, केटो त नि कडा छ त हौ।
यति नै रोकौँ, यहाँभन्दा उता चाहिँ नजाउँ। अब धेरैलाई लाग्न सक्छ होइन, यति सानो बालकले धेरै कसरी जान्न सक्यो भनेर। एउटा लगाव हो क्या, हेर्दाखेरि कस्तो धुस्रे फुस्रे देखिन्छ नि भाइ, तर पढ्न अथवा ज्ञान गुणका कुराहरू आर्जन गर्नलाई हामीलाई केहीले रोक्ने रहेछ त? रोक्ने रहेनछ नि त। मेहनत नै सबैभन्दा ठुलो धन हो, त्यसले हामीलाई सत्मार्गको बाटो देखाउँछ क्या सधैँभरि। तसर्थ हामी जस्तो सुकै अवस्थामा गए गुज्रेको भए तापनि हामीले पढ्न, ज्ञान आर्जन गर्न कहिल्यै पनि बिर्सनु हुँदैन। आज यो भाइ सामाजिक सञ्जालमा आज यो भाइ जतिको मान्छे नि यो उमेरमा यत्तिको अवस्थामा मैले अन्त कतै देखेको छैन क्या। लास्टै प्राउड अफ you होइन भाइ। तपाईँहरू जो कोहीले पनि प्रेरणा मिलोस्, यो भिडियो तपाईँको आफ्ना नानी बाबुहरूलाई देखाउन सक्नुहुन्छ। यसले यस्तो गर, तैँले पनि यस्तो गर्न सक्छस् त, धेरै पढ। के धेरै समय अगाडिको होइन यो भिडियो। यहाँ कतिपय कुराहरू हाम्रो नेपालको यो कतिपय सिस्टमहरू चेन्ज भइरहन्छ। त्यो चेन्ज भइरहे त के भयो त भाइ बाबुले अगाडिको सम्झ्यो उसले, यानि कि यो मान्छे यति बेला यो प्रधानमन्त्री अथवा राष्ट्रपति यो थियो है भन्ने त भयो नि त। यत्तिको बालबच्चाले यत्तिको कुरा जान्नु भनेको धेरै ठुलो कुरा हो क्या। It's not joke, लास्टै धेरै कुरा पाउनु हो त्यो परिवारले चाहिँ। यति नै मात्रै भने, बाँकी कुराहरू कमेन्ट गर्नु होला है। अनि यो भिडियो मन पर्यो भने सेयर पनि गर्नु होला।